तपाईँले मैले लोवर टाइपिङको बारेमा भनिसकेको अवस्था हो। मैले स्ट्र्याप बिमको बारेमा पनि भनिसकेको हो। ओभरअल डिस्टेन्स एकै ठाउँ जोडेर राख्न पनि मिल्छ, पार्सियली सेपरेसन गरेर राख्न नि मिल्छ। 13 feet 4 inch plus 3 feet 2 inch into 2. Why? Because of both side LD. तपाईँको clear distance plus LD into 2 गरेको मतलब दुवै साइडतिर। So let you start for stirrup. स्टिरपको बारेमा पनि त्यहाँ दिएको छ। I set dimensions and I provided that all dimension with that hook. त्यो पनि हामीले प्रोभाइड गरिसक्यो। Number clear span divided by spacing गरेपछि बस आइहाल्यो। So you have A, BB and CC, तिनवटै ग्रिडलाई एकै ठाउँ राख्न मिल्छ किनभने बराबर डिस्टेन्स। तपाईँलाई अस्ति मैले एउटा मात्रै सिकाएको थिएँ है, एएको मात्रै भनेको थिएँ, तर बिबीको र सिसीको डिस्टेन्स पनि त्यति नै रहेछ, त्यही भएर तपाईँले एकै ठाउँ राख्नु मिल्छ। चारवटा नम्बरको 12वटा किन भयो भनेर भन्दा 4 इन्टु 3 गरेर 12 भएको, तिनवटा बिम भएको है, एउटा बिममा चारवटा डन्डी छ। ओके, त्यहाँबाट लोवर टाइपिङमा गयो, along grid A, BB and CC. Once again remember that dimension will be same for A, BB and CC. तिनवटै ग्रिडमा 9 इन्च बाई 9 इन्चको साइज छ र त्यसको डाइमेन्सनको विषयको clear distance that's 10 feet 6 inch plus LD into 2। त्यो गरेर यहाँ 18वटा राखेको छ because of 6 number. तपाईँले एउटा बिममा छवटा डन्डी पाउनुहुनेछ, तिनवटा बिम भयो, 6 3 18 भयो। So how do you know that डन्डी यति यति आयो भनेर भन्दाखेरि तपाईँले डन्डी यहाँ हेर्न पऱ्यो क्या। हामीले यहाँ लोवर टाईको बारेमा के भनेको थियौँ, 12को तिनवटा डन्डी तल, तिनवटा माथि। So even that in throughout bar अनि एक्स्ट्रा बार कहीँ पनि छैन, all about throughout bar. Throughout भनेको वारिपारि तल तिनवटा माथि तिनवटा, त्यहाँ दिएको छ। 3 3 नम्बर छवटा आएको छ। So you have that distance. स्टिरपको बारेमा कुरा गर्दा 8 एमएमको डायको डन्डी, त्यसपछि गएर 81 भनेपछि 81 कसरी आयो भनेर भन्दाखेरि एउटामा 27वटा आएको देखिन्छ। स्पेसिङले डिभाइड गरे हो नि त, to clear distance divide by spacing. तपाईँ यसरी साइज पनि यहाँ राख्न सक्नुहुनेछ। त्यो सँगसँगै अप्पर टाइपिङको बारेमा कुरा गर्दा एमा पनि ओभरअल डिस्टेन्स कभरेज भएको कारणले 13 4को डिस्टेन्स, 1 फिटको डिस्टेन्स, 10 फिट 6 इन्चको डिस्टेन्स अनि LD into 2। So what does it mean actually? Actually यसको मतलब के हो भनेर भन्दाखेरि तपाईँ पहिलो तलाको लागि यहाँ जानुभयो। So it means we are in DPC level, plinth level. यहाँनिर हेर्दाखेरि यो इन्टायर बिमको साइज एउटै छ नि होइन, 9 इन्च बाई 9 इन्च नै छ। डिस्टेन्स जोड्नु पर्दा यो 1 फिट, त्यसपछि यो जोडेर एलडी इन्टु 2 गरेपछि काम भ्याइयो नि,
सबै प्लस एलडी मात्रै भयो।
बस that's it, काम सक्यो है। यसरी ए को डिस्टेन्स बिबीसँग मिल्छ र सिसीसँग पनि मिल्छ, डिडीसँग मिल्दैन।
त्यसमा पनि सर बिचमा कोलुम आएको छ नि त अहिले।
अनि कोलिमभित्र डन्डी छिर्दैन,
बिमको छिराएको हुन्छ।
छिराउनु परिहाल्यो।
बिममा त सेपरेट हुन्छ कि हुन्छ।
सेपरेट गर्न पनि मिल्छ तर नगर्दा नि हुन्छ। सेपरेट त तल हामीले स्ट्र्याप बिम र लोवर टाई गरेर हेरिसक्यो नि, त्यो त कन्डिसन अलग छ नि त, हाइट फरक छ, साइज फरक छ नि। यहाँ कन्डिसन सेम छ त, किन त्यस्तो
भनेपछि त्यो कोलुम पनि भित्रबाटै छिराएर लगाएको हुन्छ है।
लानै पऱ्यो, नभए इन्टरकनेक्सन कहाँ भयो त्यो रिजेक्टै हुँदैन।
अनि होइन दुइटैलाई अब एलडी निकालेर त हुन्छ होला नि मुख घसाउँदाखेरि।
उता दुईतिरको लिइहाल्यो नि, दुईवटा एलडी यता उता
त्यो त होइन, मैले सेपरेट गर्नु पऱ्यो केसमा अथवा गर्ने भएको भए त्यो बिचको गर्न मिल्दैन
गर्नु मिल्दैन। साइज एउटै छ त किन गर्नै पनि पाइएन नि त।
भनेपछि बिचबाट हुँदो रहेछ।
यो बारेमा यो plinth level to first floor पिलरको बारेमा floor height is ready. Floor height जति छ त्यति राखिदिनु। सर ल्याप आयो भने ल्याप राखिदिनु, आयो भने है, आउँछ कि आउँदैन भन्ने बार बाइन्डिङ सेड्युल एकचोटि हेरौँ न, अनि थाहा हुन्छ। त्योपछि विचार गर्नु, राख्नु मिल्छ, नराख्दा पनि हुन्छ। अब राख्दा कसरी मिल्छ भन्ने कुरा नि बार बाइन्डिङ सेड्युल पछि मात्रै थाहा हुन्छ। अब किनभने बार बाइन्डिङ सेड्युल र यो सेम हो, तर मान्छेहरूले के बुझिदिन्छ भनेपछि यो इस्टिमेट हो, त्यो बार बाइन्डिङ सेड्युल हो भनेर बुझिदिन्छ क्या, तर त्यो र यो सेमै हो क्या। त्यहाँ के हुन्छ भनेर भनिदिन्छु, यति डायको डन्डी यतिवटा यति लामो डिस्टेन्सको काट्ने भनेर सेड्युल बनाएर दिइन्छ। अनि यहाँ चाहिँ के भनेको त, यहाँ पनि त त्यही भने हो नि। ल यति डायको डन्डी यतिवटा यति डिस्टेन्सको काट्ने, त्यही भने हो नि कुरा। तर यही चिज फेरि तपाईँले बुझ्दाखेरि बुझिदिरहेको हुँदैन, त्यही भएर म त्यो छुट्टै डायग्राम बनाएरै पठाउँछु तपाईँहरूलाई, त्यो हेर्नु। प्लिन्थदेखि फर्स्ट फ्लोर स्टिरप निकाल्न आउँछ, आइहाल्छ नि, डिस्टेन्स डिभाइड बाई स्पेसिङ। अब अरू कुरा त्यस्तै हो। अब पहिलो तल्लाको लागि चाहिने कोलिमहरूको सबै राखिदिनुहोस् है। B2 C2 एक ठाउँमा, A2 A3 B3 C3 एक ठाउँमा, अनि A1 B1 C1 D1 D2 एक ठाउँमा। सर यो के गर्न लाग्यो? F1बाट आएको कोलिमलाई यसरी राखेको, F2बाट आएकोलाई यसरी राखेको, F3बाट आएकोलाई यसरी राखेको। सर F1 F2 F3 के हो मैले कुरा बुझिनँ, दिपकले भन्ला फेरि त्यस्तो। यहाँ हेर्नु, ड्रइङ उसले राम्ररी हेरेको छैन भने बुझिन्छ, त्यति भनेर सोध्यो भने। ए यो F1 हो नि, F2 हो नि, अनि यो के हो F3।
F3.
F3बाट आएको कोलम जतिलाई एउटा टाइपको डन्डी छ, F2 जतिलाई एउटा टाइपको छ, F1 जतिलाई एउटा टाइप छ कि। त्यो पहिला ड्रइङ हेरेर बुझ्नु, यहाँ हेरेपछि बुझिन्छ। F1बाट आएको, F2बाट आएको, F3बाट आएको, त्यही भएर त C1 C2 C3 भएको हो त नि। नाम दिँदा त तपाईँले फेरि C1 C2 F1 F2 F3 दिएन सर। हो यो के नाम रे? F3 हो नि। यसलाई के नाम भन्न मिल्छ भन्नु त? A1 भन्न मिल्छ?
Yes.
A1 भने यही त हो, किन ए हो 1 हो। यसलाई के भन्न मिल्छ? A2।
A2, A3.
तर यो र यो त मिल्दैन नि त एउटैमा राख्नलाई, किन यो F3 होइन। त्यसो भए F2 जतिलाई एक ठाउँमा राख्नु, F3 एक ठाउँमा राख्नु, F1 जति एक ठाउँमा राख्नु। ठिक छ कुरा? Then आगे बढौँ। पहिलो तलाको बिम तपाईँलाई आउनु पर्यो। यसमा मैले डन्डी हेर्दा 12को डन्डी 3वटा, 16को डन्डी तपाईँको यहाँनिर लगभग कति एबिबिसिसी भनेको 12को जम्मा एउटा एउटा रहेछ, एउटा बिममा 3वटा भयो। 1 into 3 into 1 गरे है, 3वटा बिम एउटा डन्डी भने। अनि 16वटा आएको डन्डी 12वटा भनेर 12 चाहिँ 3वटा बिममा गरेर हो। अनि त्यही भएर एउटा बिममा 4वटा डन्डी रहेछ, 3वटा बिममा 4 त्यहाँ 12 भयो। डिस्टेन्स आफै निकाल्नु तपाईँ आइहाल्छ। एक्स्ट्रा एज 1 अनि अर्को एक्स्ट्रा एज सँगसँगै A1 B1 C1मा र A3 B3 C3 राखेको छ। र यसको मिनिङ के हो भन्दा एज भनेको कुनामा, अनि A3 B3 C3 भनेको बिचमा। सर समझ में नहीं आ रहा है। यहाँ जाउँ, ड्रइङलाई हेर्दै जानु। तपाईँले यो बिममा डन्डी हेर्न थाल्नुभयो भने 16को डन्डी दुईटा माथि दुईटा तल, र एजहरूमा र कनेक्सनहरूमा 16को डन्डी एउटा एक्स्ट्रा भनेको छ। हेर्नु होला है, कनेक्सनमा only one in connection, only in connection. त त्योभन्दा बाहेकको केसमा 16को डन्डी दुईटा माथि दुईटा तल चारवटा, 12को एउटा, पाँचवटा डन्डी छ। अनि यो भनेको बुझेपछि हरेक कनेक्सनमा के छ भनेर एक्स्ट्रा बार छ। सो यो एक्स्ट्रा अन कनेक्सन, यो कनेक्सनमा, यो कनेक्सनमा, यो कनेक्सन, त्यो कनेक्सन। तर रिमेम्बर होस्, यसलाई एजमा भनिन्छ, यसलाई बिचको भनिन्छ नि त। त्यो चिजलाई मैले पहिलो तलाको बिम भनेर बुझ्दाखेरि यो कुना, यो एज हो नि, ए ग्रिडको लागि यो कुना कुना एज हो नि यो, र यो के हो बिचको। यसलाई के भन्छ? A1 भन्छ होइन। A1मा एक्स्ट्रा बार, यो के भन्छ? A3मा एक्स्ट्रा बार। यसलाई के भन्छ? A2मा एक्स्ट्रा बार। अनि यो एमा त्यसरी हुन्छ भनेपछि बीमा पनि त त्यसरी नै हुन्छ नि, सीमा पनि त्यसरी हो नि त। ए बिबी सिसी तिनैवटाको डिस्टेन्स मिल्छ। त्यो कुरालाई ध्यानमा राख्ने हो भने फ्लोर बिममा एबिबिसिसी 12को 3वटा, 16को 12वटा, extra edge A1 B1 C1 भनेको छेउछेउको हिसाब गरेर ल्याउँदा यहाँ के भयो भन्दा 3वटा 16को
सर, यसको तिनवटा कसरी पुरै हुँदैन, एउटामा एउटा
एउटा दिएको छ त कनेक्सनमा, एउटा दिएको छ। A1 B1 C1 भनेको के हो भनेर भन्नु पहिला बुझ्नु। त्यो
मेन बीमा।
यो मेन बिम भनेको फ्लोर बिम, 9 बाई 14को बिम, 9 बाई 14 भनेको भर्खर ड्रइङ हेरिरहेको थिएँ नि। ल यहाँ हेर्नु होला, 9 बाई 14 मिनिङ के हो? ए मेन बिम भनेको यो बिम, इन्टायर बिम 9 बाई 14को, ए भनेको यो, बिबी भनेको यो, सिसी भनेको त्योभन्दा मुनिको सिसी यो। अनि 12को डन्डी कतिवटा? 3वटा। 12को 3वटा डन्डी कसरी भयो त? यो एप्लिकेसन को को लागि भनेर भनेको छ भने वाइओको लागि 112233 सबै ग्रिडको लागि पहिलो तला फर्स्ट फ्लोर बिम भनेर लेखाएको छ नि।
ए
अनि फर्स्ट फ्लोर बिमको लागि हेर्ने हो भने तपाईँले यहाँ हेर्नु हुँदाखेरि 16को डन्डी दुईवटा माथि दुईवटा तल चारवटा भइहाल्यो। अनि यो माथिपट्टि कनेक्सनमा 16को एउटा एक्स्ट्रा छ, त्यसलाई लिइरहेको हो कि हामीले। कनेक्सन भनेको मिड कनेक्सनमा पनि एजको कनेक्सनमा पनि सबैतिर ड्रइङ ध्यान दिएर हेर्नु होला। अनि मिड कनेक्सन भनेको को हुन्? यही होइन, यो के नाम हो? यो A2 होइन, यो के हो?
8 2 2 6
B2, यो के हो? C2, यो के हो? A1, यो के हो?
1 4 2 8 3।
A3। त्यो पनि त हो नि एज भनेको, यो र यसको, यो र यसको, यो र यसको। त्यही कुरा A1 B1 C1 राखे सँगसँगै A3 B3 C3 को पनि राख्यो। A1 B1 C1 A3 B3 C3 मिडको पनि त छ नि, मिडल भनेको यो पोजिसन हो नि त, के हो? A2 B2 C2, त्यहाँ पनि त कनेक्सन छ। कनेक्सनमा के छ? एक्स्ट्रा बार छ।
त्यो एक्स्ट्रा बार चाहिँ कतिको लागि हुन्छ?
हो हो हो, भर्खर ड्रइङ हेरे भने कतिको थियो भन्नु त? हो, यहीँ हो नि कुरा, ड्रइङ कति बुझिआछ भन्ने कुरा बुझ्नुभयो कुरा। यहाँनिर के लागु भयो भने हामीलाई प्लान पढ्दै गर्दा ए ड्रइङ बुझियो जस्तो फिल भएको थियो है, इलिभेसन गर्दा पनि बुझियो भन्ने फिल भयो, सेक्सन गर्दा बुझियो, स्ट्रक्चरल ड्रइङ गऱ्यो ए बुझिहाल्यो, 3Dमा आइयो ए सब बुझियो भन्ने लाग्यो नि। अब यहाँ आएर ड्रइङमा क्लियर देखिएन। भनेपछि ड्रइङलाई ध्यान दिनुपर्ने कुरा के रहेछ भने यसले के भन्यो भने 16को डन्डी एक्स्ट्रा भन्यो नि त, यो कर्नरमा देखायो नि त, यो देखाएको हो नि त यो कनेक्सनमा, यहाँ हेर्नु त यो कनेक्सनमा देखायो भने एभ्री कनेक्सन कोलिम र बिमको जोइन्टमा भनेपछि त कोलिम र बिमको जोइन्ट भने यो होइन र, पहिला ए ग्रिडलाई हेरेर हो नि त, 16को डन्डी एउटा रहेछ क्या। मैले यो चिज कसरी भनिरहेको भने म ठमेलमा काम गरिरहेको थिएँ क्या पहिला साइडमा, लगभग एक वर्ष चान्चुन काम गर्न भएको थियो। 6 महिना जति काम गरेपछि अलिक कन्फिडेन्स आयो, किनभने सुरुमा त साह्रै हेपाइ खाइयो, तनाव धेरै हुन्थ्यो त्यसले गर्दा। सेकेन्ड फेजमा एकजना खैरे आएको थियो कि क्यानाडाको, ऊ चाहिँ इन्टेरियर डिजाइन गर्नुपर्ने भनेर त्यो एउटा फ्लोर चाहिँ उसले रेस्टुरेन्टको रूपमा लिइरहेको रहेछ कि डिजाइनको लागि क्लाइन्टले उसलाई दिएको रहेछ। त्यसपछि के भयो भनेपछि उसले एकचोटि आयो, मेजरमेन्ट गर्यो, टक्क टुक्क हेऱ्यो गयो है। आफू एक वर्षभन्दा धेरै समयदेखि त्यो साइड हेरिरहेको छु क्या, ऊ एकचोटि नापेर एकचोटि ड्रइङ लिएर गयो होइन सब चिज, अनि अर्को एक हप्ता पछाडि आउँछ कि मैले यो हाइट यति यति लिएको थिएँ, यहाँ कन्फ्युज भयो, यति लिएको थिएँ कन्फ्युज भयो भनेर भन्छ यार। यति हाइट उति हाइट ड्रइङको सब बारेमा यो यहाँ त्यो त्यहाँ भन्छ है, आफू त्यो डाइमेन्सन आफू फेरि ड्रइङ हेरेर पर्छ। अब यहाँ आफू बिर्सिएको बिर्सिएकै, म जो कि एक वर्षभन्दा माथि भइसक्यो त्यो ड्रइङ हेर्दा हेर्दै, ऊ चाहिँ 5-7 दिनमा ड्रइङ हेरेको 5-7 दिनमै यहाँ त्यो त्यहाँ त्यो पुरा जिन दिइरहेछ, कत्रो स्टडी हानेले।
बिर्सिन्छ है। हिजो
अब झट्टै हेर्दा त त्यो त घोकेर आएको त होइन। के हुँदो रहेछ भनेदेखि ऊ चाहिँ ड्रइङ स्टडी गर्दा गर्दा ऊ चाहिँ वर्षौँ बानी परेको मान्छे परेछ। अब आफू चाहिँ भर्खर आलो आलो मान्छे छ जो ड्रइङ स्टडी गर्नु त्यति आउँदैन, अनि आफू चाहिँ हरेकचोटि मान्छेले सोध्छ ड्रइङ पल्टाएरै हेरेपछि मात्रै थाहा हुने भने। अब यसको बिहाइन्ड the reason कहाँ मैले बुझेँ भनेर भन्दा ड्रइङ स्टडी गर्ने हाम्रो बानी नै रहेनछ कि। अनि मलाई एउटा दाइले भन्थ्यो जो चाहिँ क्यानाडामै हुनुहुन्छ अहिले, होइन हामी त 100 इयर पछाडि हो, उनीहरू त्यति क्विक हुन्छ अरे कि। किन भनेर भन्दा उनीहरूको इन्टेलेक्चुअल इन्टेलिजेन्स भन्छ नि, हो इन्टेलेक्चुअल इन्टेलिजेन्समा धेरै खतरा हो कि हामीभन्दा।
उनीहरूको आइक्यू लेभलै खतरा हुन्छ नि त।
अनि त्यसरी डेभलपमेन्ट गराएर रहेछ क्या उनीहरूको, मतलब त्यसरी हुने रहेछ। अनि मैले त्यो कुरा दाइलाई सुनाएँ कि उनीहरू त यस्तो गर्छ, कसरी हामीले चाहिँ त्यस्तो रिड गर्ने उनीहरू भन्दा होइन, उनीहरूको इन्टेलेक्चुअल इन्टेलिजेन्स नै खतरा हो, हामी त 100 इयरभन्दा ब्याक छौँ भन्यो भने 100 वर्षमा पनि हामी त्यो लेभलमा हाम्रो बच्चाहरू त्यो लेभलको दिमाग हुन्छ कि हुँदैन भन्थ्यो। त्यो मिनिङ के हो भन्दाखेरि उसले धेरै चिज सोचिदिन्छ क्या, जो चाहिँ हामीले टाइम लाग्छ, बेसरी टाइम लाग्छ। कारण किन टाइम लाग्छ भन्दा हामीलाई ड्रइङ स्टडी गर्ने बानी नै छैन। जस्तो अहिले हजुरहरूलाई भइरह्यो नि त्यही हो नि त। ल नमस्ते, बसौँ। आज जनक आउँदैन भनेर भन्थ्यो, सुनेको थिएँ मैले। ठ्याक्क अनुहार देख्यो। कहाँ जानुभएको त?
म बाहिर जानु गएको थिएँ।
ए ल हेरौँ त, एक्स्ट्रा एज एउटा, अर्को एक्स्ट्रा मिडल, अर्को यो पनि एजै हो, सेपरेट सेपरेट गरेर राख्यो। किन भनेर भन्दा यो ठाउँमा एक्स्ट्रा बार जुन यो डिरेक्सनमा राख्छ नि, अब हेर्नु है तपाईँले, अब तपाईँलाई म एकदम महत्त्वपूर्ण क्वेसन सोध्दैछु। यो A1बाट A2सम्म जति डिस्टेन्स छ नि, यो एक्स्ट्रा बार यो पोइन्टबाट यो डिरेक्सनमा लाग्दा त्यो कति लामो लाग्छ एक्स्ट्रा बार तपाईँको अनुसार? तपाईँहरूले नर्म्स त पढ्नुभयो अस्तितिर,
25 to 30%।
0.3 आयो,
त्यो त तपाईँले यतातिर हेर्नुभयो होला, यतातिर यो भित्रतिर लेखाएको छ त्यस्तो कतै हेरेको छैन।
0.3 कता? त्यो त हेरेको छुइनँ, पहिला गरेको
15देखि 30% भने होइन हामीले, 15देखि 30%
30%।
30 लेखेको
हामी इस्टिमेट गर्दा किन 15 लिन्थ्यो त नि, हामी त 30 लिन्छौँ नि, धेरै लिने हो हामी त होइन। त्यसो भए सोच्नु त A1बाट A2सम्म जाने, यो A1बाट जाने एक्स्ट्रा बारको डिस्टेन्स कति हुन्छ निकाल्नुहोस् त। अब डिस्टेन्स यहीँ छ,
14 feet 4।
डन्डी 16को रहेछ, एक्स्ट्रा डन्डी 16को रहेछ, थाहा भइहाल्यो, सब डन्डी 16को हो। डिस्टेन्स कति हुन्छ ल भनिदिनु, यो A1 यता जाने
त्यो एक्स्ट्रा बारको लेन्थ र एक्स्ट्रा एजमा प्रयोग हुने त्यही उति नै हुन्छ सर।
एक्स्ट्रा बार, यही त एक्स्ट्रा बार हो। एक्स्ट्रा बारको मलाई टोटल लेन्थ कति हुन्छ भन्नु नि, कसरी निकाल्नुहुन्छ?
एक्स्ट्रा त 0.3 into center to center भने 14 feet 4 inch,
गरेपछि आयो के छ, सही हो
त्यस्तै लाग्यो।
सेन्टर टु सेन्टर त्यही हो 0.3।
के भन्छन् ल?
दुईपट्टि लिनु पऱ्यो भने त इन्टु टू गर्नु पऱ्यो होला सर, एकपट्टि मात्रै
यतापट्टिको लागि डिस्टेन्स अलग छ, यसको लागि यता यता दुईतिर लिनु पर्यो, बिचको लागि हामीलाई यो छेउको लागि चाहियो। त्यही 14 4को 30% भएपछि पुग्यो, त्योभन्दा लामो चाहिँदैन।
टाइम।
होइन, उता उसमा पनि हाल्नु पऱ्यो होला नि त फेरि त्यो कोलममा बेन्ड गर्नेतिर।
हो, एलडी पर्दैन,
ए
एलडी पो हाल्ने। तपाईँ त्यहाँसम्म तपाईँले दिमाग लाउनु पर्यो। अब यसले त भन्दैन एलडी त्यता पनि हाल्नुपर्छ, यसले त नर्म्स दिन्छ। यहाँ हेर्नु है, नर्म्स भनेको नि यतातिर के भनेको छ, यताको डन्डी बेन्ड भएर ऊ यता पनि आउँछ है। नर्म्स त भन्यो नि त यहाँ, नर्म्स त उताबाट आएको डन्डी बेन्ड भएर यसरी आउँछ, ऊ 60 डाइसम्म जाऊ है भन्नु है। उसले त नर्म्स त दियो, यो भनेन कि यति हाल्ला। बुझिन्छ कुरो? ध्यान दिउँ त। अब त्यो अनुसारको डिस्टेन्स मैले निकालेको यहाँ हो है। जुन कुरा यहाँ हेर्नु भने तपाईँलाई थाहा हुन्छ, यहाँ मैले यति लेखिदिएको छु 4 फिट खै कता गएछौ, A1मा लागि यो 3 फिट 2 इन्च भनेको एलडी हो, 4 फिट 4 इन्च भनेको 30% हो क्या। अनि यति लेखेपछि म कन्फ्युजै हुँदिनँ, म अर्कोले सोधे पनि म जहिले तपाईँ 1-2 वर्ष पछाडि सोधे पनि म भनिदिन्छु, मैले बिर्सिन्न यो, किनभने त्यो कुनामा जोड्दा म एलडी र त्यो क्लियर डिस्टेन्स जोडिदिन्छु होइन। कति पर्सेन्ट लियो त्यो दोस्रो कुरा हो, सर 25 लियो, 30 लियो, 15 लियो, 20 लियो, त्यो दोस्रो कुरा हो। तर यहाँ दुईवटा चिज आउनु पर्यो जोड्दाखेरि। सर एकैचोटि 7 फिट यति लेखिदिनु भयो भने त म झुकिहालेँ नि त्यहाँबाट, के गर्ने होइन। यो कहाँबाट आयो भने अब यहाँ क्लिक गर्दाखेरि थाहा हुन्छ कि यहाँ ठ्याक्कै थाहा हुन्छ कि यहाँनिर पनि ठ्याक्कै थाहा हुन्छ, यो दुईवटा किन लियो भन्यो है, यहाँ पनि ठ्याक्कै थाहा हुन्छ। यो दुईवटा किन लियो भन्दा दुईतिरको डिस्टेन्स मिडबाट त यता यता दुईवटा 14 4को र 10 6को लिनु पऱ्यो नि त, 30-30% लिँदाखेरि ठिक छ कुरा। अब यति बुझिसकेपछि जस्तै मानिलियो एउटा बिम हो, डन्डी हाम्रो यताबाट 14 4को 30%, यताबाट 10 फिट 6 इन्चको 30% लिने भनेको छ। यो टोटल डन्डीको डिस्टेन्स मानिलिउँ 8 फिट आयो भने त्यो डन्डी सेन्टरमा राख्ने कि यता धेरै यता कम राख्ने?
सर फेरि क्वेसन।
यता 14 4 छ, यता 10 फिट 6 इन्च, अब यताको 14 4को 30% आउला, यता 10 फिट 6 इन्चको 30% आउला। अब डन्डी त मानिलिउँ 8 फिट आयो अरे, अनि त्यो डन्डी 4 यता 4 यता राख्ने हो कि यता धेरै लामो यता छोटो राख्ने
त्यो धेरै लामो।
यता लामोपट्टि लामै राख्नु पर्यो, छोटोपट्टि छोटो।
हो? त्यो पनि क्लियर भइदियो, लामो लामो राख्ने। अब तपाईँ बिमको आफै गर्नुहोस् सर।
यो फिल्डमा यी सबै कुरा मेजर पनि गर्नुपर्छ सर।
ए अनि फिल्डको एक्चुअल बिओ के भने कहाँबाट निकाल्छ? सबै टेप लगी लगी नापी नापी पहिला नापेर काट्न लाउने, त्यसलाई बार बाइन्डिङ सेड्युल स्केड्युल भन्ने कारण त्यही त हो नि। बार बाइन्डिङ भनेको के त, सुरुमा काट्न लाउने, आफूले काट्नलाई नापहरू मेजरमेन्टहरू दिने, फिगर बनाएर दिने, उसले काट्छ, त्यो ल्याएर लेआउट गर्छ, आफूले जसरी बार बाइन्डिङ स्केड्युल बनाएको थियो त्यही अनुसार उसले काट्छ, काटेको कुरा ठिक भयो कि भएन चेक गर्नु पर्यो। फेरि कन्सल्टेन्ट आएर बार बाइन्डिङ स्केड्युल खोइ, बार बाइन्डिङ स्केड्युल ऊ माथि जान्छ, चुइँ चुइँ नापेर हेर्छ, नाप्दा ठिक भएन भने भीम यहाँ आऊ त, भीम गयो माथि मानिलिउँ होइन, भीम गइसके पछाडि के हो भीम, यो त मिल्दैन त, मिलेन भने त फेरि मैले त गाली खाने भइहालेँ होइन, उसले त भन्छ नि त त्यसरी हो। मिल्यो भने के भन्छ भने भीम मैले चेक गरेँ सबै ठिक छ, त्यही अनुसार भोलि ढलान व्यवस्था गर, उसले भनिदिन्छ होइन। नत्र भने उसले यो मिलेन मिलेन भीम, यो झिक्न लाऊ, यो हुँदैन, सक्यो। कुरै लामो भयो भने ऊ खुसी भएर गइहाल्छ, छोटो भयो भने मान्नेवाला छैन। यस्तो नि त, त्यो त अब सेफ साइडमा बसियो नि त, त्यही भएर क्लाइन्टले क्वेसन गर्दाखेरि अनि ऊ फोटो खिचेर आएको छ सबैको, सबै फोटो खिचेर आएको छ पुरै, बार बाइन्डिङ सेड्युलले दिएको थियो कि थिएन, सबै मेन्टेन भएको थियो कि थिएन, डेली डिएसआर भन्छ नि, डेली सेड्युल रिपोर्ट, त्यो मेन्टेन भएको रहन्छ भने त्यो पनि मेन्टेन गर्नु भन्छ। अनि यसरी गर्ने है। अब बिम सिद्ध्याउनु, बिमको फेरि हेर्नु एबिबिसिसी सरले गरे हो, DD 112233 तपाईँकै हातमा आउँछ फेरि। डन्डीमा छ चिज चाहिँ अलिकति छ, सुरुमा टाइप गर्ने बेलामा झ्याउ नमानी टाइप गर्नु है।
जस्तै अलिकति लामो लेन्थको लागि बिम बनाउनु पऱ्यो भने त्यसमा पनि त्यो कोलममा सबैमा जोड्दै ल्याउनु, एउटै साइजको छ भने।
जोड्नुपर्छ, जोड्ने तरिका मैले भन्छु, जोड्नुपर्छ, कहाँ जोड्ने, किन जोड्ने, कसरी जोड्ने, त्यो कुराहरू छ। अब फ्लोरको स्ल्याबको बारेमा जाउँ।
त्यो सर बिल्डिङ हुँदी त्यो बिचमा ग्याप मेन्टेन गरेको हुन्छ नि सर, हो त्यस्तो अनि मेन्टेन गर्नु पऱ्यो भने त फेरि त्यहाँ टुक्रिनु पऱ्यो होला नि।
मेन्टेन हुन्छ, के मेन्टेन गर्ने नि?
बिचमा ग्याप मेन्टेन गरेको हुन्छ नि ठुलो ठुलो भवन।
भोइडहरू, भोइड भएर ठाउँ काटिहाल्छ। ऊ इटेप हाल्नु बाँकी छ होइन,
इँटा मेरोमा हाल्न चाहिँ हालेको छ तर चाहिँ
कपी गऱ्यो
ट्राई गर्न
हजुरकोमा कपी भएको छैन? इटेप छ भएको, जनककोमा छ भएको, त्यसो क्र्याक गर्ने कामहरू अहिले गरौँ न।
मेरोमा छ।
यो स्ल्याबको पनि एकचोटि भनिदिउँ, स्ल्याबको बटमबारे हेरिहालौँ,
सर माथिकै धेरै हुन्छ होला गराउन, फेरि
माथि गर्दै गर्नु न।
फेरि बिर्सिहाल्यो।
ल ठिकै छ, ल भोलि गरौँ ल यो।
तर यो फाइल पनि पठाइदिनु।
ल यो फाइल अलिक बेला भएन,
यो त ओरिजिनल फाइल।
ए
यो बेला हुन्छ अब, यो भिडियोमा रेकर्डेड छ।
त्यसो भिडियो नै पठाइदिनु।
यो चाहिँ।